नमस्कार दर्शकवृन्द, बिजनेस 24 मा स्वागत छ। बिजनेस 24 को सुरुवातमा बिजनेस हेडलाइन्स। नेपाल र भारत बीचको व्यापारिक सम्बन्धलाई राजनीतिसँग जोड्न नहुने नेपाली पक्षको धारणा। नेपालको व्यापारिक सम्बन्धप्रति भारत सकारात्मक रहेको राजदूत रेको भनाई। नेपाली तयारी पोसाकको प्रवर्धन गर्न सरकारले उचित वातावरण निर्माण गर्न व्यवसायीहरूको जोड। नेपाली सुटको लागि दक्ष जनशक्तिको अभाव। बढी भारका कारण हाल दैनिक 13वटा विद्युत ट्रान्सफर्मर पड्किने समस्या। उपभोक्ताको समस्याप्रति प्राधिकरण गम्भीर रहेको कार्यकारी निर्देशक काफ्लेको भनाई। सुन तस्करहरूलाई मुद्दा नलगाई छोडिएको विषयमा लेखा समितिले सरकारी वकिलको कार्यालयसँग स्पष्टीकरण सोध्ने, तस्करको मनोबल बढ्न नदिने निर्देशन। र मंगलबार नेप्से 10.22 अंकले बढेर 1142.17 अंकमा कारोबार, सेयर लगानीकर्ताहरू उत्साहित। हामी निरन्तर न्युजमा छौं। नेपाल र भारत बीचको व्यापारिक तथा आर्थिक सम्बन्धलाई राजनीतिसँग जोड्न नहुने धारणा पूर्व अर्थमन्त्री तथा उद्यमी व्यवसायीहरूले लगाएका छन्। नेपाल भारत च्याम्बर अफ कमर्सद्वारा मंगलबार आयोजित द्विपक्षीय व्यापार, लगानी र आर्थिक विकासको सम्भावना विषयमा कार्यक्रममा उद्यमी व्यवसायीहरूले सो धारणा व्यक्त गरेका हुन्।
नेपालको करिब 70% व्यापार हुने रक्सोल नाकामा लगाइएको नाकाबन्दी अन्तर्राष्ट्रिय व्यापारको मान्यता विपरीत भएको भन्दै उद्यमी व्यवसायीहरूले लामो ऐतिहासिक सम्बन्ध भएको दुई मुलुक बीचको जनस्तरको सम्बन्धलाई भारत सरकारले कायम राख्न सक्नुपर्ने धारणा राखेका छन्। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले भारतको नाकाबन्दी अन्तर्राष्ट्रिय व्यापारको मान्यता विपरीत भएको बताउनुभयो।
I can't think of the relation between any two countries which could have closer relation than India and Nepal. Socially, culturally, historically, geographically, economically, in every sense of the term. Most of us of my generation, of the previous generations, got their education in India.
पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले भारत सरकारले रक्सोल नाकाको अवरोधलाई सहज गर्नुपर्ने बताउँदै 10 गजामा भएको आन्दोलनले दुवै मुलुकको हित नगर्ने बताउनुभयो।
किनभने 70% बढी त व्यापार सामग्री हाम्रो रक्सोलबाट आउँछ। रक्सोलको नाकालाई पनि खोलिदिने, सहज वातावरण बनाउने, तर भारत सरकारले अहिले जो पहल गरिदियोस् भन्ने अनुरोध म गर्न चाहन्छु।
त्यसैगरी नेपालका लागि भारतीय राजदूत रञ्जित रेले नेपालको व्यापार अभिवृद्धि गर्न र नेपालमा भारतीय लगानीको लागि भारत सकारात्मक रहेको बताउनुभयो।
But we aspire for double-digit growth. And we can achieve this only if our region is stable. Otherwise, a lot of our resources, our attention will be diverted from this fundamental agenda of economic advancement.
Nepal उद्योग वाणिज्य महासंघका उपाध्यक्ष शेखर गोल्छाले नेपाल दुई ठूला मुलुकका बीचमा रहेको हुँदा नेपालको अर्थतन्त्रमा गम्भीर असर पर्ने गरी भारतीय पक्षबाट भएको अवरोध हट्नुपर्ने धारणा राख्नुभयो। यस्तै नेपाल उद्योग परिसंघका उपाध्यक्ष अनुज कुमार अग्रवाल र पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले दुई मुलुक बीचको पुरानो सम्बन्ध कायम रहनुपर्नेमा जोड दिनुभएको छ।
यही पुस 23 देखि 27 गतेसम्म राजधानीको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय एक्सपो हुने भएको छ। स्वदेशी वस्तुहरूको प्रवर्धन र अन्तर्राष्ट्रिय बजार विस्तारको लागि नेपाल चेम्बर अफ कमर्सले नेपाल चेम्बर एक्सपोको आयोजना गर्न लागेको हो।
मंगलबार नेपाल चेम्बर अफ कमर्सले पत्रकार सम्मेलन गरेर मेलाको बारेमा जानकारी दिँदै मेला स्वदेशी वस्तुको प्रवर्धन र बजार विस्तारको लागि उपयोगी हुने जनाएको छ। चेम्बरका अनुसार मेलामा 375वटा स्टल रहनेछ, जसमा दक्षिण कोरियाका 40, पाकिस्तानका 10, चीनको 10, बंगलादेशको 10 र भियतनाम लगायतका मुलुकहरूको स्टल रहने बताइएको छ। मेलामा स्वदेशी वस्तुको छुट्टै मेड इन नेपाल स्टल रहने समेत चेम्बरले बताएको छ। चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले स्वदेशी वस्तुको प्रवर्धन र अन्तर्राष्ट्रिय स्तरमा नेपाली वस्तुको बजार विस्तार गर्न मेला आयोजना गरिएको बताउनुभयो।
लगभग 375वटा हुने भयो। 375 50वटा त कोरियाकै हुन्छ र पाकिस्तानको 10वटा, बङ्गलादेशको 10वटा, चाइनिज 10वटा र भियतनामको भयो भने 3टा कि 4वटा हुन्छ।
मेलामा गलैँचा, अलैँची र कफीको ट्रेडमार्क समेत दर्ता प्रक्रियामा रहेको आयोजकले जनाएको छ। केन्द्रले स्वदेशमा हुने मेला महोत्सव र अन्तर्राष्ट्रिय स्तरमा हुने मेलामा सहभागिताको लागि सहयोग गर्ने भएको छ। एक्सपोमा इलेक्ट्रिक सामान, मोबाइल, तयारी पोसाक, गाडी, खाद्यान्न र जुत्ता चप्पल रहने आयोजकले जनाएको छ।
एक्सपोमा दक्षिण कोरियाका दुईवटा सांस्कृतिक कार्यक्रम, कोरियन फुडको स्टलका साथै कोरियाली सामग्रीको विशेष प्रदर्शनी हुने चेम्बरले जनाएको छ।
पछिल्लो समयमा नेपाली सुटको माग बढेको नेपाल कपडा तथा सिलाइ व्यवसायी संघका अध्यक्ष सुरज बज्राचार्यले बताउनुभयो। भ्रिकुटी मण्डप स्थित प्रदर्शनी हलमा 12औं औद्योगिक प्रदर्शनीमा नेपाली सुटको स्टल राखिएको छ। नेपाली कपडा तथा सिलाइ व्यवसायी संघका अध्यक्ष सुरज बज्राचार्यले नेपाली सुटको प्रवर्धन गर्नको लागि दक्ष जनशक्तिको आवश्यकता रहेको बताउनुभयो। नेपालमा राम्रो सुटको सिलाइको लागि दक्ष जनशक्ति भएको अवस्थामा नेपाली सुटको निर्यात बढ्न सक्ने अध्यक्ष सुरज बज्राचार्यको भनाइ छ।
ब्याङ्ककमा धेरैजसो उहाँहरू टिमै बनाएर जानुहुन्छ, टिम बनाएर जान्छ, डोर टु डोर उहाँले नाप लिनुहुन्छ, $100, $150, $200 भनेर चाहिँ उहाँले चाहिँ रुम रुममा घर घरमा गएर चाहिँ उहाँले बेल बजाएर स्याम्पल लिएर चाहिँ अनि त्यो बुकिङ लिएको चिज चाहिँ ब्याङ्ककबाट चाहिँ ट्रान्जिट पोइन्ट पऱ्यो। ब्याङ्कक कुनै देशमा उहाँहरू भ्रमण जाँदाखेरि त्यो ट्रान्जिट पोइन्ट त्यहाँबाट पनि डेलिभरी लिन सक्ने र कुरियर गरेर पनि यहाँबाट पनि पठाउने गरी चाहिँ उहाँले गरिराख्नु भएको छ। हामी पनि त्यसरी नै गर्न सक्यौँ भनेदेखि चाहिँ यो चाहिँ निर्यात हुने धेरै सम्भावना रहेको बिजनेस जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा नेपाली सुटप्रति युवाहरूको माग र आकर्षण बढेको व्यवसायीहरूले बताएका छन्। अब बिजनेस भक्स पप नेपाली सुटको प्रवर्धन गर्नको लागि नेपाल सरकारले अनुकूल वातावरण निर्माण गर्नुपर्नेमा नेपाली सुट व्यवसायीहरूको माग छ। व्यवसायीहरूको यही भनाइ आजको बिजनेस भक्स पपमा।
समग्र बिक्री गर्ने मात्रै उद्देश्य पनि होइन, प्रदर्शनीको कुराहरू पनि हो। त्यसले गर्दाखेरि हाम्रा प्रोडक्सनहरू जुन नेपाली बुट, नेपाली सुट भन्ने जुत्तातिर पनि त्यति नै आकर्षण बढेको छ र नेपाली सुटमा पनि त्यति नै आकर्षण बढिरहेको सन्दर्भमा हामीले यसलाई प्रचारात्मक रूपमा पनि लिएका छौँ।
नेपाली सुट भनेको अहिले अन्तर्राष्ट्रिय स्तरको क्वालिटी दिन सक्छ र नेपाली हाम्रो जुन सुटको तयारी भनौँ न यहाँको क्वालिटी छ, हामीले प्रचार प्रसारको लागि चाहिँ नि यस्तै मेलामा अथवा पब्लिकली चाहिँ नि हामीले सार्वजनिक गर्न सक्यो। अझ बढी भोलिको दिनमा पनि यस्तै मेलाहरूमा बढी सहभागी भएको खण्डमा चाहिँ हामी अझ बढी प्रचार भएको।
नेपालमै अहिले सबभन्दा ठुलो समस्या भनेको नेपालमा सुट बनाउने जनशक्ति नै छैन। हामी कस्तो भने त्यता जनशक्ति उत्पादन गर्नतिर हामीले ध्यान दिएका छैनौँ। त्यो जनशक्ति नभएको कारणले चाहिँ विदेशी जनशक्तिमा निर्भर हुनु परेको छ अहिले सुट बनाउन। त्यो कारणले सर्वसुलभ छैन। सुट बनाउनु, सुट लाउनु भनेको बहुत बनाउनु पनि अप्ठ्यारो, लगाउनु पनि अप्ठ्यारो भन्ने कुरो भइरहेछ। तपाईँको यसलाई प्रवर्धन गर्नको लागि अधिकांश रूपमा चाहिँ धेरै मान्छे बेरोजगार युवाहरूलाई चाहिँ यो सुट बनाउने तालिम दिन सक्यो भने अनि सर्वसुलभ बनाउन सकिन्छ जस्तो लाग्छ।
अलिकति हामी व्यवस्थित किसिमले हामीले पनि के भन्दाखेरि नेपाल कपडा सिलाइ व्यवसाय सङ्घलाई पनि अलिकति राज्यले हेरिदियो भने यो धेरै राम्रो हुन्छ। अब जे जसो भए पनि हामीले निरन्तर दिनलाई हामी पोहोर साल पनि गरेको थियौँ, यो वर्ष पनि गरेको छु। यस्तो के भन्दाखेरि अलिकति हामीले पनि के भन्दा यो नेपाल कपडा सिलाइ व्यवसायलाई र हाम्रो कपडा व्यवसायलाई पनि अलिकति छुट दिइदियो भने, राज्यले गर्यो भने हामीले धेरै राम्रो हुन्छ कि। हामीले के भन्दाखेरि जताबाट पनि मार पर्छ।
बाहिरको कपडामा भन्दा पनि यहाँ एकदम राम्रोसँगले डिजाइनमा बनाइन्छ होइन, अनि फिटिङ पनि त्यत्तिकै राम्रो हुन्छ। र मेटेरियलहरू पनि अहिले हामीले आधुनिक टेक्नोलोजीबाट काम गरिरहेका छौँ। बाहिर जस्तो प्याटर्न थियो त्योभन्दा पनि हामी आफैले मेसिनबाट सबै काम हुन्थ्यो भने हामी हातैले सबै मेजर गरेर भने जस्तो कपडाहरू हामी तयार गरिरहेका छौँ अहिले।
हामी निरन्तर न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले पुस 17 देखि 19 गतेसम्म नवीकरणीय ऊर्जा प्रदर्शनी 2072 को आयोजना गर्ने भएको छ। मुलुकमा नवीकरणीय ऊर्जाको प्रयोग बढाउन प्रेरित गर्नु कार्यक्रमको उद्देश्य रहेको केन्द्रले जानकारी दिएको छ। जनसंख्या तथा वातावरण मन्त्रालय अन्तर्गतको केन्द्रले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी प्रदर्शनीको जानकारी गराएको हो। ऊर्जा सुरक्षाको लागि नवकरणीय ऊर्जा मूल सन्देशको साथ मनाउन लागि 3 दिने अभियानमा नवीकरणीय ऊर्जा प्रविधिहरूको प्रदर्शनी तथा अन्तर्क्रिया लगायतका कार्यक्रमहरू सञ्चालन गरिने केन्द्रले जानकारी दिएको छ।
प्रविधिहरूको प्रचार प्रसार गर्ने, यस क्षेत्रमा निजी क्षेत्र र वित्तीय सङ्घ संस्थाहरूको सक्रिय सहभागिता र लगानीको लागि अनुकूल वातावरण सिर्जना गर्ने उद्देश्यका साथ यस प्रदर्शनी गर्न लागि हो। साथै हालै नेपाल सरकारले सुरु गरेको सहरी क्षेत्रमा अनुदान र सुलभ ऊर्जा सहितको सौर्य ऊर्जा प्रणाली, फोहोर मैलाबाट ऊर्जा उत्पादन र घरायसी ग्यासिफायर जस्ता नवीनतम प्रविधि र जडान प्रक्रियाको बारेमा समेत जान्न सकिनेछ।
नेपालमा हालसम्म झण्डै 3,50,000 बायोग्यास प्लान्ट, करिब 7 लाख सौर्य विद्युत प्रणाली र करिब 12 लाख सुधारिएको चुलो निर्माण भइसकेको केन्द्रले जानकारी दिएको छ।
नाकाबन्दी र मधेस आन्दोलनको कारण इन्धन अभाव भोगिरहेका सर्वसाधारण उपभोक्ता पछिल्लो समय लोडसेडिङको मारमा परेका छन्। बढी भारका कारण हाल दैनिक 13वटा विद्युत ट्रान्सफर्मर पड्किने गरेका छन्। त्यसमध्ये एउटा ट्रान्सफर्मर मात्रै बन्ने गरेकाले आम जनता थप विद्युत आपूर्तिको समस्यामा परेका हुन्।
आम उपभोक्ता पछिल्लो पटक चर्को विद्युत आपूर्तिको समस्यामा पर्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश काफ्लेले लोडसेडिङको समस्याप्रति प्राधिकरण गम्भीर रहेको बताउनु भएको छ। न्युज 24 टेलिभिजनको नियमित कार्यक्रम व्यवसायको अन्तर्क्रिया कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक काफ्लेले प्राधिकरणको नो लाइटका कर्मचारीहरूले जनताको समस्या जति सक्दो छिटो समाधान गर्ने प्रयास गरिरहेको जानकारी गराउनुभयो।
विद्युत प्राधिकरण गम्भीर छ, यो पीडाप्रति हामी सजग छौँ। हामीले मेहनत गर्दा गर्दै पनि अपेक्षाकृत जति डेलिभरी गर्न पर्ने हो त्यो नभएको कुरा हामीलाई महसुस छ। तर हामी यो समस्याबाट बिल्कुलै अलग रहेर अनुत्तरदायी भएर बसेको भन्ने कुरा चाहिँ एकदमै होइन।
उहाँले अहिलेको अवस्थामा बिजुली सम्बन्धी कुनै गुनासो तथा समस्या परेको अवस्थामा सर्वसाधारणले कार्यकारी निर्देशकलाई सिधै सम्पर्क गर्न सक्ने व्यवस्था समेत मिलाइएको बताउनु भएको छ। त्यसका लागि उहाँले आफ्नो निजी नम्बर समेत उपलब्ध गराउनुभयो।
कसैले व्यक्ति विशेषले जनताप्रति उत्तरदायी नभएको, जनतालाई दुःख दिएको त्यस्तो केही गुनासो छन् भने कार्यकारी निर्देशकको हैसियतले सिधा मसँग पनि जनताले सम्पर्क गर्न सक्नुहुन्छ। मेरो टेलिफोन नम्बर चाहिँ 9801150007 हो।
अन्तर्क्रियामा सहभागीहरू ऊर्जा विज्ञ सूर्य आचार्य र सञ्चारकर्मी भीम गौतमले ऊर्जा मन्त्रालय र प्राधिकरणको नीतिगत र प्राविधिक त्रुटिका कारण विद्युत सङ्कटको समस्या भएको बताउँदै प्राधिकरणमा राजनैतिक हस्तक्षेप भएको बताउनुभयो।
प्रमाणको अभाव भन्दै सुन तस्करहरूलाई मुद्दा नै नलगाई छोडिएको विषयमा व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले सरकारी वकिलको कार्यालयसँग स्पष्टीकरण लिने भएको छ। समितिको सिंहदरबारमा बसेको बैठकले सरकारी वकिलको कार्यालयका जिम्मेवार कर्मचारीसँग स्पष्टीकरण लिने निर्णय गरेको समिति सभापति जनार्दन शर्मा प्रभाकरले जानकारी दिनुभयो।
बैठकमा समितिका सदस्यहरूले सरकारी वकिलको कार्यालयका कर्मचारीहरूले सुन तस्करहरूलाई सुनपानी छर्केर उन्मुक्ति दिएको र तस्करहरूको मनोबल बढाएको भन्दै आक्रोश पोखेका थिए। उनीहरूले सुन तस्करहरू एक त नसमातिने र समातिएका तस्करहरूलाई पनि जिल्ला सरकारी वकिलको कार्यालयका कर्मचारीले घुस खाएर मुद्दा दायर नगरी छोड्न लगाउने गरेको भन्दै यस विषयमा दोषी कर्मचारीमाथि कारबाहीको माग गरे। समिति सदस्यहरू धनराज गुरुङले प्रमाणसहित पक्राउ परेका तस्करहरूले उन्मुक्ति पाउनुले जिल्ला सरकारी वकिलको कार्यालय घुस खाने लाइसेन्स प्राप्त अड्डा जस्तो देखिएको भन्दै आक्रोश पोख्नुभयो। अर्का समिति सदस्य रामहरि खतिवड़ाले सुन तस्करहरूलाई उन्मुक्ति दिने सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो।
चाइनाबाट खासा भन्सार हुँदै सुन छली पैठारी गर्ने ठुलो समूहलाई प्रहरीले पक्रेको समाचार आयो र त्यो चाहिँ एकपटक होइन, सङ्गठित रूपमा नै विभिन्न बहानामा कहिले फल्स बटम बनाएर, कहिले गाडीका डिक्कीभित्र राखेर विभिन्न तरिकाले सङ्गठित रूपमा नै एउटा गृह लागेर सुन तस्करी गर्दै आएको र त्यसलाई पहिलोचोटि पुलिसले समातेको सुन्नमा आयो।
चीनको खासाबाट सुन तस्करीमा संलग्न आकाश कुमार बज्राचार्य, बालकृष्ण अग्रवाल, साबरमल, श्रीराम चौधरी सहितका 12 जनालाई राजस्व अनुसन्धान विभागले नक्खु कारागार चलान गरेकोमा बज्राचार्य धरौटी बुझाएर रिहा भएका थिए। बज्राचार्यलाई प्रहरीले प्रमाणसहित जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेकोमा कार्यालयले गत वैशाख 20 गते उनलाई तस्करी गरेको प्रमाण नरहेको भन्दै थुनामा नराख्न प्रहरीलाई पत्राचार गरेको थियो।
अंग्रेजी नयाँ वर्ष 2016लाई लक्षित गरी पूर्वाञ्चलको भेडेटारमा चौथो फुड फेस्टिभलको आयोजना गरिने भएको छ। फेस्टिभलको सम्पूर्ण तयारी भएको आयोजक होटल एसोसिएसन भेडेटारले जनाएको छ।
फेस्टिभल आयोजनाको तयारीबारे जानकारी दिन आयोजक होटल एसोसिएसनले मंगलबार पत्रकार सम्मेलनको आयोजना गरेको थियो। सुनसरी र धनकुटाको बीचमा रहेको रमणीय पर्यटकीय स्थल भेडेटारमा आउँदो पुस 16 गतेदेखि 18 गतेसम्म फेस्टिभलको आयोजना गर्न लागि होटल एसोसिएसन भेडेटारका अध्यक्ष लीलाराज लावतीले बताउनुभयो। उहाँले फेस्टिभल अवधिभर 20 लाख बराबरको कारोबार हुने तथा 10,000 पर्यटकले अवलोकन गर्ने अपेक्षा गरिएको बताउनुभयो। विभिन्न 49 स्टल रहने फेस्टिभलमा विभिन्न जातीय परिकारको स्वादसँगै लिन सकिने बताइएको छ। फेस्टिभलमा पर्यटकहरूका लागि धनकसटाको राजरानी, नाम्चे, नमस्ते झरना घुमाउने, होमस्टेमा खाना बस्ने सुविधा सहितको प्याकेजको समेत व्यवस्था मिलाइएको होटल एसोसिएसन भेडेटारका सचिव जितेन्द्र रुमदालीले बताउनुभयो।
विदेशीहरू आउने हाम्रो जस्तै वेस्ट बङ्गालबाट तपाईँलाई सिलगढी, सिक्किम, दार्जिलिङ बाट आउने र तपाईँलाई युपी जुन चाहिँ यो झारखण्ड, बिहार, पुर्नियाबाट आउनेहरूलाई चाहिँ भेटारमा पर्यटक स्थल भेटारमा इङ्ग्लिस वर्षमा गर्दाखेरि उहाँले मनाउने भएको हुनाले भेटार आउँदाखेरि चाहिँ विदेशीहरूलाई पनि पर्यटक स्थलमा आएर चाहिँ हामीले विभिन्न क्रियाकलापहरू गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा सन्तुष्टि मिलोस् भन्ने हिसाबले विदेशी पर्यटकहरूलाई चाहिँ मेन फोकस गरेर हामीले यो गरेको।
कार्यक्रममा विभिन्न कलाकारहरूको सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम समेत रहनेछन्। यस्तै पर्यटकहरूलाई लक्षित गरी प्रत्येक दिन मगरहरूको हुर्रा नाच पनि प्रस्तुत गर्ने तयारी समेत भएको आयोजकले बताएको छ। फेस्टिभल अवधिभर भेडेटारमा रहेको होटल तथा लजमा 20% छुटको व्यवस्था गरिएको आयोजकले जनाएको छ। फेस्टिभलको उद्घाटन भूमि सुधार मन्त्री रामकुमार सुब्बाले गर्नुहुने कार्यक्रम छ।
मंगलबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। मंगलबार नेप्से 10.22 अङ्कले बढेर 1142.17 अङ्कले बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
प्राइम कमर्सियल बैंकको 9 करोड 37 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बैंकको 6 करोड 32 लाखको संस्थापक र 2 करोड 75 लाखको साधारण सेयर किनबेच भएको हो। बैंकको संस्थापक सेयर 15 रुपियाँ घटेर 2,35,879 किता कारोबार भएको छ भने साधारण सेयर बढेर 45,928 किता किनबेच भएको छ। सेयर बजारलाई मंगलबार लघुवित्त विकास बैंकहरूले बढाइरहेका बेला लाभांशकै कारण साधारण सभा स्थगित भएपछि स्ट्यान्डर्ड चार्टर बैंक नेपालका लगानीकर्ता उत्साहित देखिएका छन्। बैंकले 15% बोनस सेयर, 27% नगद लाभांशको प्रस्ताव गरेको थियो। राष्ट्र बैंकले नगदलाई निरुत्साहित गर्ने नीति लिएकाले चार्टरले साधारण सभा गर्ने स्वीकृति नपाएको समाचार सार्वजनिक भएपछि बोनस सेयरको मात्रा बढ्न सक्ने आशामा सेयर मूल्य 5.69% उक्लिएको छ। लघुवित्त कम्पनी र चार्टरका कारण नेप्सेको वृद्धिमा बल पुगेको थियो। बैंकिङ 11.94, विकास बैंक 15.96 र बीमा 75.3 अङ्कले बढेका छन्। होटल 57 अङ्कले घटेको छ। दिनभरिमा 49 करोड 96 लाख रुपियाँको सेयर किनबेच भएको छ। बजारमा प्राइम बैंकपछि सबैभन्दा बढी कारोबार नेसनल लाइफको 3 करोड 36 लाख, साङ्ग्रिला डेभलपमेन्ट संस्थापक 2 करोड 24 लाख, एनआइसी एसिया 2 करोड 20 लाख रुपियाँको कारोबार भएको छ। साङ्ग्रिला सबैभन्दा धेरै किता कारोबार हुने सूचीमा दोस्रो स्थानमा छ। कम्पनीको 1,12,320 किता सेयर किनबेच भएको छ। बजारमा मर्जरको हल्लाका कारण प्राइम बैंक र साङ्ग्रिलाको कारोबार वृद्धि भएको हो।
बिजनेस 24 को अन्तमा बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपाल र भारत बीचको व्यापारिक सम्बन्धलाई राजनीतिसँग जोड्न नहुने नेपाली पक्षको धारणा। नेपालको व्यापारिक सम्बन्धप्रति भारत सकारात्मक रहेको राजदूत रेको भनाई। नेपाली तयारी पोसाकको प्रवर्धन गर्न सरकारले उचित वातावरण निर्माण गर्न व्यवसायीहरूको जोड। नेपाली सुटको लागि दक्ष जनशक्तिको अभाव। बढी भारका कारण हाल दैनिक 13वटा विद्युत ट्रान्सफर्मर पड्किने समस्या। उपभोक्ताको समस्याप्रति प्राधिकरण गम्भीर रहेको कार्यकारी निर्देशक काफ्लेको भनाई। सुन तस्करहरूलाई मुद्दा नलगाई छोडिएको विषयमा लेखा समितिले सरकारी वकिलको कार्यालयसँग स्पष्टीकरण सोध्ने, तस्करको मनोबल बढ्न नदिने निर्देशन। र मंगलबार नेप्से 10.22 अङ्कले बढेर 1142.17 अङ्कमा कारोबार, सेयर लगानीकर्ताहरू उत्साहित। बिजनेस 24 अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।